यो हेरेपछि चाहिँ मलाई फिल आउँछ कि म लोकदोहोरी होइन, पोर्न हेरिरहेको छु। किनकि भाइ 69 पोजिसन। सो हेलो एन्ड नमस्ते, म नेमा तपाईँहरू सामु नयाँ भिडियो लिएर वापिस आइसकेको छ। किनकि तिजको माहौल चलिरहेको छ अहिलेको समय भनेको, अनि तिजको गीत धमाधम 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 आइरहेछ, जो कि दिदीबहिनीसँगै बसेर होइन कि रुममा चुप लाएर एक्लै हेडफोन लगाएर सुन्नुपर्ने टाइपको आइरहेछ। अब त्यस्तो गीतले के असर गर्ने हो, मतलब समाजमा के शिक्षा दिने हो, त्यही भएर त्यस्तोहरू हेर्न जाँदैछु। किनकि पहिलाको समयमा यस्तो हुन्थ्यो, यो तिजको गीत भनेको त लोकदोहोरी हो, लोकदोहोरी भनेपछि नेपाली समाजलाई चिनाउने काम गर्थ्यो नि त, होइन? तर अहिले त नो, लोकदोहोरी भन्ने बित्तिकै यसो यताउति मान्छे हेर्नुपर्ने हुन्छ, किनकि शब्द डेन्जर हुन्छ नि त। त्यसो पहिला पहिला भन्थ्यो कि ऱ्यापले समाज बिगार्यो, छारा छ, यसलाई बन्द गर टाइपको कुराहरू हुन्थ्यो। तर नो, तिजको गीतले त सीमा पार गरिसक्यो। त्यसैले let's see how was the नम्बरमा रहेको छ फोनमै चाहिने पप्पी रे।
फोनमै माग्ने पप्पी कति साह्रै नट्टी, फोनमै माग्ने पप्पी कति साह्रै नट्टी। के भो के भो माया के भो, मनले के के सोच्यो सोच्यो मलाई सिरानीले खोज्यो।
के हो भाइ, ठिक छ, गीत त ठिकै छ, फोनमै चाहिने पप्पी साह्रै नट्टीवाला भिडियो के हो? आमामामामा, क्यामराम्यानलाई लास्ट गाह्रो भयो होला है। क्यामराम्यान बी लाइक नागिनवाला देख्छ त भिडियो त्यस्तो भयो होला क्या, लास्ट कमेडी छ क्या। Let's see second one.
हेर न मलाई बारुलाले डस्यो, हेर न मलाई बारुलाले डस्यो।
हो र?
हो नि।
खै त बारुलो कुण्डुलामा पस्यो, खै त बारुलो कुण्डुलामा पस्यो।
बारुलाले टोक्यो रे, बारुलाले टोक्यो यहाँ, अनि कुन प्वालमा छिर्यो भनेर खोज्छ त लौ। बारुलाले टोकेपछि यहाँ मुनितिरको प्वालमा छिर्छ कि आफ्नो त्यो प्वालतिर छिर्न जान्छ? यार अर्को प्वालमा छिर्न गयो होला उडेर, कुन प्वालमा खोजेको bro? This is wrong place your. यो मान्छेको इन्टेन्सन खराब छ कि लास्टै इनोसेन्ट छ, गलत ठाउँमा खोजिरहेछ। त्यसैले म भन्न चाहन्छु दाजु, तपाईँले यहाँ खोजेर बारुला होइन अर्कै चिज पाउन सक्नुहुन्छ। Sorry. Let's see our next third one.
मायाको पोको चोखो छ चोखो, हाय मायाको पोको चोखो छ चोखो, बेअघि दिन्न म लरी लरी लै, बेअघि दिन्न म लरी लरी लै, बेपछि जम्मै फुकाउने धोको।
थर्ड वान रहेको छ यस्तो, बिहे अघि दिन्न परे बिहे पछि रे। मतलब के हो, मैले यस्तो नेपाली शब्दै चिन्न बिर्स्यो कि के हो? बिहे अघि दिन्न परे बिहे पछि, मतलब के दिने कुरा गर्यो? यो चिज थाहा पाउनलाई चाहिँ बिहे नै गर्नुपर्छ, किनकि I don't know what they are talking about. Let's move on. यस्तो कुरामा धेरै अल्झेर पनि हुँदैन होइन। हाम्रो fourth last but not the least वानमा जाउँ।
यो हेरेपछि चाहिँ मलाई फिल आउँछ कि म लोकदोहोरी होइन, पोर्न हेरिरहेको छु। किनकि भाइ 69 पोजिसन गरिरहेछ यार लोक तिजको गीतमा। डाइरेक्टर को बे? गीत गाउनेले त गायो यस्तो गीत, त्यो भिडियो बनाउनेले यस्तो किन गरिरहेछ? अचम्मको छैन त। फोनमा के हेर्छ त? लुगासुगा खोलेर फालिदिन्छ अनि पोजिसन। बट तिजको गीतमा हुन्छ विदाउट लुगा खोलेर पोजिसन। Let's go.